वृद्ध आमा भिड छिचोल्दै यात्रा गर्न खोज्दै हुनुहुन्छ। यात्रु सबैलाई गन्तव्यमा पुग्नु छ। सार्वजनिक बस चढ्यो, भिडभाड, उभिएर यात्रा गर्नुपर्ने, भिडमा टाँसिन बाध्य हुनुपर्ने, त्यसमा पनि महिलालाई साह्रै अप्ठ्यारो छ। कसको आशय के हुन्छ त्यो बुझ्नु अर्को समस्या।
बसमा हिँड्दाखेरि चाहिँ एकदम हामी चाहिँ कोचाकोच भएर हिँडिरहेको हुन्छ होइन, किनभने आफ्नो बाध्यता पनि हो, हामी पुग्नै पर्ने स्थिति गर्दाखेरि मात्रै होइन।
सार्वजनिक सवारीमा युवतीलाई जिस्क्याउने, असहज हुने गरी धकेल्ने, छाडा शब्द र दोहोरो अर्थ लाग्ने संवाद समेत गरेको सुन्न पाइन्छ। सार्वजनिक गाडीमा यात्रा गर्दा महिलाले अनेकौं शास्ति भोग्नुपर्छ।
ढोकामा पनि उभिएर गएछु। अहिले अब ठोकिन्छ, माथि ठोकिन्छ, त्यो चेपिन्छ, यति हो।
शास्ति भोग्नेहरू सबै बोल्दैनन्, त्यसैले पनि धेरै कुरा बाहिर आउँदैनन्।
कतिपय ठाउँहरूमा अब छुट्टै महिला मात्रै चढ्ने साधनको पनि व्यवस्था हुन्छ, ती कुराहरूको पनि व्यवस्था भइदिए पनि अझ राम्रो हुन्छ। अन्य अवस्थामा चाहिँ आफै जाग्नु पर्यो क्या, जो महिला हुन्छ नि ऊ चाहिँ जाग्नु पर्यो र कसैले त्यस्तो केही गर्छ भने पछि हट्नु, दबिनु भएन।
महिलामाथि गाडीमा किन हिंसा हुन्छ त?
हाम्रो सोचाइ पुरुष प्रधान समाज भन्छौँ, त्यसले पनि कति हदसम्म काम गरिरहेको छ। कति अवस्थामा साइकोलोजी बुझ्न पनि नसकेर हो। र हाम्रो समाजमा छोटो लुगा लगाइसकेपछि, संवेदनशील अङ्ग देखाइसकेपछि प्राकृतिक कुरा हो, यौन चाहना बढेर जान्छ। बढी यौन चाहना भएको व्यक्ति छ होइन, यौन बढी आवेगमा आउने त्यो एउटा समस्या हुन्छ, बढी यौन चाहना हुने त्यस्तो व्यक्ति छ, त्यसले आफूलाई कन्ट्रोल गर्न सकेन भने त्यस्तो अवस्थामा पनि उसले यौन दुर्व्यवहार चाहिँ गरिरहेको हुनसक्छ।
मुलुकी ऐनको आशय करणीको महलमा 1 वर्ष कैद र 10,000 रुपैयाँसम्म जरिवाना गरिने प्रावधान छ, तर पनि यौन हिंसा न्यूनीकरण हुन सकेको छैन।
महिलामाथि हुने हिंसाको सम्बन्धमा कानुन चाहिँ छ, तर त्यो व्यवहारमा लागू गर्न र त्यो कानुनलाई उपभोग गर्नको लागि चाहिँ गाह्रो छ। त्यसको संयन्त्रहरू चाहिँ नि सजिलो संयन्त्र चाहिँ छैन।
निटको सर्वेक्षणले 90% महिला यात्री हिंसामा परेको देखाउँछ। प्रहरीको तथ्याङ्क अनुसार सेफ्टी पिन अभियान अन्तर्गत पछिल्लो 15 महिनामा काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक बसभित्र महिलामाथि दुर्व्यवहार गर्ने 363 जना कारवाहीमा परेका छन्।
सेफ्टी फिनको प्रभावकारिता अब कभरेज कम भएको हुनसक्छ, तर प्रभावकारिता एकदम छ। बसमा हुने पकेटमारी, लुटपाट समेतका कुराहरूलाई चाहिँ अझ हेर्ने गरेर जनशक्ति पनि थप्ने, टाइमलाई फ्रेमलाई पनि अझ बढाएर लैजाने र अझ प्रभावकारी बनाउने भन्ने नीति छ।
प्रत्येक सवारी साधनमा सीसीटीभीको व्यवस्था, सिट क्षमता अनुसार यात्रु र यातायात सेवा महिला मैत्री बनाउन सके मात्र सार्वजनिक यातायातमा हुने महिला हिंसाका घटना कम हुन्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा राज सरगमको रिपोर्ट।